आजको हामीले जुन गेम प्लान बनाएको थियौँ स्टार्टिङदेखि होइन, त्यो अब सक्सेस पनि भएको थियो। किन हामीले उनीहरूको गेम अस्ति हामीले प्र्याक्टिस पनि हेरेको थियौँ कि, अनि त्यो अनुसारको हामीले प्लान बनाएको थियौँ, त्यो अनुसार हामीले सक्सेस पनि पार्यौँ होइन। तर अलिकति गोल ननिक्लेर हामीले सुरुमै त्यो गोल निक्लेको भए अझ हामीले खेल्न सजिलो हुन्थ्यो। त्यो जुन गोल ननिक्लेको भएर अलिकति हामीले अझ गोल हाल्न अझ गाह्रो भयो खेल्न। अर्को हामीले जुन खेल्ने शैली हामीले जुन प्लान गरेको थियौँ त्यो अनुसार सबैजनाले खेलेको थियो होइन, त्यो अनुसार चान्सेस पनि धेरै क्रिएट गरेको थियो। तर अनलकी नर्मल सिम्पल गोल नै भएन, भएको भए अझ राम्रो गोलहरू निक्लिन्थ्यो होला। अभाव भन्दा पनि एउटा
बक्सभित्र चाहिँ त्यति इफेक्टिभ देखिरहेको थिएन।
त्यही त, अब हामीले चान्सेसहरू त म्याक्सिमम् बक्सभित्र पनि क्रिएट गऱ्यौँ, तर सिम्पल ट्यापिङ बलै हामीले दुई तिनवटा त सिम्पल बलै मिस गऱ्यौँ होइन। त्यसमा पनि हामीले काम त धेरै गरेका थियौँ, तर पनि अलिकति यिनीहरू अब यङ प्लेयर भएर अलिकति प्रेसरमा पनि आएर अलिकति बिगारेको जस्तो छ होइन। अब त्यसमा अझ पनि हामीले काम गर्नुपर्ने अझ देखिएको छ। एज अ होल गेम त एकदम हामीले जुन सोचेको थियौँ, जुन प्लान गरेको थियौँ त्यो अनुसार भयो, तर स्कोरिङमा चाहिँ अलिकति अझै हामीले काम गर्नुपर्ने अझ देखिरहेको छ होइन। त्यसमा अब हामी 3 दिन 4 दिन जति 3 दिन हामीले टाइम छ, त्यसमा अब अलिकति हामीले फोकस गर्नुपर्ने जस्तो देखिएको छ।
यही नै प्रश्नमा अर्को एउटा मेरो थप प्रश्न, जस्तो उहाँले भनेकै कुरामा बक्समा पनि सिमिलर प्याटर्नमा एउटै शैलीले बलहरू आकाशिएको छ कि ग्रास बल देखिएन। जस्तो हुँदाखेरि 90 मिनटमा पनि एउटा कोनामा जस्तो बारमा लाग्यो माथि, त्योभन्दा बाहेक सबै बलहरू आकाशिएको छ। यसमा पनि तपाईँ के कमी त महसुस गर्नु होला नि त, एउटै प्याटर्नले बलहरू सबै आकाशिएको छ कि।
त्यही त हामीले त्यही अघि नै त्यही भने हामीले जुन स्कोरिङ गर्ने चान्सेसहरू क्रिएट गऱ्यौँ त्यसमा चाहिँ प्लेयरहरू अलिकति आत्तिएको जस्तो पनि देखियो, छिटो गर्न खोजेको पनि देखियो होइन। अब त्यसमा चाहिँ हामीले अलिकति धेरै नै काम गर्नुपर्ने देखियो होइन। एज अ होल अरू त राम्रै खेल्यो, चान्सेसहरू क्रिएट गर्नु न
13 नम्बरको अनिल बमजनले पनि राम्रो राम्रो एक दुईवटा त लगभग लगभग गोलै जस्ता थिए, जहाँ 10 नम्बरले टच गरेर गोल गर्नुपर्ने, 7 नम्बरले हामीले पनि बाहिर आकाशिएको थियो। त्यो लगभग लगभग दुई तिनवटा हाई स्कोरिङ म्याच हुन सक्थ्यो।
त्यही त हाई स्कोरिङ म्याच हुन सक्थ्यो होइन, हाई स्कोरिङ म्याचै हुनुपर्ने हो। तर हामीले जुन चान्सेसहरू निकाल्यौँ अनलकिली त्यो गोलहरू भएन। त्यही भएर हामीले त्यसमा चाहिँ अब यो 2-3 दिनमा चाहिँ एकदम अलिक काम गरेर नेक्स्ट म्याचको लागि चाहिँ हामी अलिकति धेरै प्रिपेरेसन हुन्छौँ जस्तो लाग्छ। त्यही त मैले भने अस्ति नै मैले यो कुरा भनिसकेँ, किन हामीले यो ठाउँमा 40-45 दिन बिताइसक्यौँ होइन। त्यही भएर हामीलाई एडभान्टेज एकदम धेरै छ, किन हामी यहीँ रङशालामा भएको भए अलिकति हामीलाई अझ गाह्रो हुन्थ्यो, किन कति प्लेयरले त रङशालामा त्यो खेलेको पनि छैन, तर यहाँ हामी 45 दिन यहाँ खेलिसकेपछि हामीलाई त हाम्रो होम ग्राउन्ड जस्तै भएको छ, यति इजी भएको छ। तपाईँले गेम खेल्दाखेरि देख्नुभयो होला, हामीले जुन अर्गनाइज गर्ने प्लान गर्ने जुन ट्रेनिङहरू ड्रिलहरू गर्थ्यौँ उनीहरूले एकदम उनीहरूलाई त इजी भइरहेको थियो कि। त्यही भएर यहाँ भएको भएर सजिलो त सजिलो छ, तर अब रङशालामा भएको भए अझ अलिकति हामीलाई एउटा एडभान्टेज के हुन्थ्यो भने हाम्रो अगाडिको स्ट्राइकरहरू चाहिँ फास्ट छ, तर फास्ट छ, बिचबाट बल निकाल्न धेरै सजिलो हुन्थ्यो। आज चाहिँ हामीले के महसुस गऱ्यौँ भने जुन बिचबाट बलहरू चाहिँ त्यति निकाल्न सकेन, थ्रो पासहरू हामीले छुट्टै प्लान गरेर पनि प्लान चेन्ज पनि गरेको थियौँ, तर बिचबाट बल निकाल्न किन गाह्रो भयो भन्दाखेरि ग्राउन्डको अलिकति चौडाइ सानो छ, सानो भएको भने हामीले त्यो स्पेसहरू क्रिएट गर्न हामीलाई गाह्रो भयो। त्यही चिज रङशालामा भएको भए सायद हामीले त्यो बिचबाट बल निकालेर अझ गोल गर्ने सिचुएसनहरू चान्सेसहरू अझ धेरै निकाल्न सक्थ्यो जस्तो मलाई लाग्यो।
तर एक गोल पछि तपाईँ डिफेन्सिभ देखिनु भएको कि अगाडि एट्याकमा जानुपर्ने बलहरू पनि पछाडि नै फर्केको देखियो कि स्ट्राटेजी नै त्यही हो नि खास।
होइन, हामीले कस्तो गर्यौँ, हामी जितिरहेको छौँ त हामी किन एट्याकमा जानु पर्यो, हामी आनन्दले बल राखेर खेल्ने, तिनीहरूको डिफेन्सिभलाई अर्गनाइज गरेर बसेको तिनीहरूलाई त्यो डिफेन्सिभ लाइन हामीले ब्रेक गर्नलाई उनीहरूलाई जबसम्म हामी माथि बोलाउँदैनौँ त्यो डिफेन्सिभ लाइन ब्रेक गर्न गाह्रो हुन्छ कि। हामी इजी खेल्ने हो, उनीहरूलाई बढाउने हो, बढाएपछि हामी आफू अर्गनाइज गर्ने हो अनि डिफेन्सिभ लाइन ब्रेक गर्ने हो होइन। हामीले त आनन्दले खेल्ने हो, हामी ढुक्क खेल्ने हो।
जितको लागि त ठिक छ, तर उपाधि नैको लागि त अलिकति स्तरमा चेन्ज गर्नुपर्ने देखियो।
होइन, एउटा कस्तो हुन्छ नि टिम अनुसारको गेम चेन्ज हुन्छ होइन। अब गेम भनेको तपाईँ कस्तो भने हामी लिड गरिरहेछ, मजाले खेल्न पाइरहेछ भने हामी किन जोसिएर खेल्नुपर्ने जरुरत छैन। हामी आनन्दले खेल्ने हो, हामीले चान्सेसहरू क्रिएट गर्ने हो, बिल्डअप गर्ने हो, बल पोजिसनमा राख्ने हो, त्यही जस्तो लाग्छ। हरेक अब टिम अनुसारको गेम हुन्छ, जस्तै कि उनीहरू चढेर खेल्यो भने त हामी त्यही अनुसारको हाम्रो प्लान हुन्छ, क्विक गेम हुन्छ। अब उनीहरू हामीलाई मजाले खेल्न दिइरहेछ त हामी मजाले खेलौँ।
तपाईँको क्याप्टेन छोडेर मिडफिल्ड त धेरै कमजोर छ नि, क्याप्टेन छोडेर मिडफिल्ड धेरै कमजोर छ नि।
हजुर, अब तपाईँले कुन हिसाबमा कमजोर देख्नुभयो त्यो चाहिँ मलाई थाहा भएन होइन। हाम्रो मेन राम्रो भनेकै मिडफिल्ड हो कि, तपाईँलाई क्याप्टेन भयो, अविनाश भयो, दुईजनाको कोअर्डिनेसन मिलिरहेको थियो, पासिङहरू मिलिरहेको थियो। तपाईँले थ्रो पासहरू होइन, अविनाशले पनि दिएको थ्रो पासहरू कति तिनीहरू दुईजना कम्बिनेसन मिलिरहेको थियो। हाम्रो एज अ होल म यो राम्रो एकजनालाई म राम्रो भन्दिनँ, एज ए टिमले खेलेछ, मेरो टिमै राम्रो खेल्यो कि। जस्तै कि लास्टमा मैले त्यो हरिश उसले बेस्ट खेल्यो, किन उसले मलाई टाइममा बल होल्ड गरिदियो, दिमाग लगाइदियो भने जस्तो खेल्थ्यो, बेस्ट खेल्थ्यो, मलाई चाहिने 2 मिनट 2 मिनट नै सकाइदियो। सबैजना आफ्नो आफ्नो ठाउँमा सबैजना बेस्टै हुन्छ कि, एकजनालाई हामीले यो राम्रो त्यो राम्रो भनेर टार्गेट गर्न मिल्दैन। एज ए टिमले मिहिनेत गऱ्यो, एज ए टिमलाई नै हामीले राम्रो भनिदिनुपर्छ जस्तो मलाई लाग्छ। मलाई त एकदम सहज भयो त, किन हरेक मेरो बेन्च प्लेयर क्वालिटी प्लेयरहरू छ होइन। मैले सरोजलाई किन ऊ पनि एकदम टफ प्लेयर छ, बल होल्डिङ मिडफिल्ड हो, हामीलाई त चाहिने टफ प्लेयर होल्डिङ मिडफिल्ड, उसँग एक्सपिरियन्स पनि धेरै छ, किन उसँग मैले काम पनि गरिसकेको छु पहिला 17मा, उसले के गर्न सक्छ र उसको क्वालिटी के छ त्यो मलाई थाहा छ। मैले चाहिँ त्यो हिसाबले तिनजना हामीले चाहिँ मिडफिल्डलाई ब्लक गरेर 5 मिडफिल्डलाई हामीले त्यो गरेको। लास्टमा समीरलाई निकालेर अर्को धर्मेन्द्रलाई छिरायो भने ऊ एक्सपिरियन्स प्लेयर हो, ऊ जालखेलबाट खेलेको, उसको चाहिँ एकदम हाइट प्लस स्पिडी प्लेयर, हामीले त्यही भएर किन समीर पनि स्पिडी हो, हामीले स्पिडीलाई स्पिडी नै प्लेयरले हामीले रिप्लेस गऱ्यौँ।